जलवायु न्याय आज हाम्रो जस्तो देशको लागि अत्यन्तै टटकारो आवश्यकता महसुस भएको छ। उच्च हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूले गरेका जलवायु न्यायका प्रतिबद्धताका अक्षरशः पालना गरेको अवस्था देखिएको छैन र यो गरेको खण्डमा सम्पूर्ण विश्व समुदायले जलवायु परिवर्तनका असरहरूसँग अनुकूलित हुँदै र न्यूनीकरण गर्दै जलवायु मैत्री विकासतर्फ जान सजिलो हुने अवस्था आउन सक्छ। अहिले जलवायु वित्त प्रवाहको लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूमा जे जति रकम भए पनि नेपालले यसबाट लाभ लिन सक्नुपर्दछ र यसका लागि हाम्रो आफ्नै पनि क्षमता अभिवृद्धि गर्न जरुरी पनि छ। जलवायु वित्त मार्फत आउने सहयोगहरू प्रतिस्पर्धात्मक हुने भएकोले यसका लागि सबै क्षेत्र तथा निकायहरूको सहयोगमा हाम्रा परियोजनाहरू सबै हिसाबमा सफल हुन पनि जरुरी छ। यसका लागि जलवायु विज्ञान अर्थात् हाम्रा परियोजनाहरूमा जलवायु परिवर्तनको विश्लेषण सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। जलवायु वित्त प्राप्त गर्न हामीले कुनै पनि अवस्थामा जलवायु परिवर्तनको वैज्ञानिक पुष्ट्याइ अनिवार्य हुनुपर्ने हुन्छ। डाटाहरूलाई वैज्ञानिकता दिनुपर्ने हुन्छ। जलवायुजन्य विपदलाई जलवायु परिवर्तन हुने हो भने जलवायु सिर्जित हो भनेर पुष्टि गर्न पनि वैज्ञानिक आधारहरू पेश गर्नुपर्ने हुन्छ। आज हामीसँग यो प्राविधिक विषयमा पनि केही जानकारी भए पनि नेपाललाई जलवायु परिवर्तनसँग सम्बन्धित परियोजनाहरू जोड्ने बारेमा अझ धेरै कामहरू गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा विश्वविद्यालयका दिग्गज प्राध्यापकज्यूहरूले जलवायु वित्तका लागि वैज्ञानिक आवश्यकता सहितको परियोजना विकास गर्न सहयोग पुर्याउने पुस्तक प्रकाशन गर्नु आफैमा अत्यन्तै सराहनीय कार्य र यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसका लागि म सम्पूर्ण लेखकज्यूहरू तथा यस पुस्तकसँग सम्बद्ध सबैलाई मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँको यस योगदानलाई हामीले सदुपयोग गर्नेछौँ र उच्च मूल्याङ्कन गर्नेछौँ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।